जय श्री स्वस्थानी माता। आज श्री स्वस्थानीको चाहिँ समापन कार्यक्रम आमा, समापन आज चाहिँ अन्तिम दिन हो। हामी घरमा चाहिँ यहाँ आमा नि हुनुहुन्छ, मामाबाट हजुरबा नि आउनुभएको छ, बा आमा यहाँ छोरो, मेरो श्रीमतीजी चाहिँ क्यामेरा प्रसाद छिन्। सबै श्री स्वस्थानी मातालाई सबैले दर्शन गर्नुहोला। हामीले जानेको विधि अनुसार दर्शन गरिसकेका छौँ। सुरु गर्छु है त मैले। श्री गणेशाय नमः। अथो 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावतीको बुहारीले भनेको सुनि गोमा ब्राह्मणी रानी खुसी भई हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जली बाँधी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, त्यस्ता ईशामा परिकन पनि ईश्वरको भक्ति गर्न सके त धन्य रहेछस्। मेरो कुरा पनि भन्छु सुन। अघि तेरा स्वामीले आफ्ना बुवाको खबर गर्न गएपछि तँ पनि माइत गइछस्। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरी दिन बिताई दुःख पाएँ। एक दिन सप्तऋषिहरू आई दुःख पाएको देखि बडो दया गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनी व्रत विधि बताई उपदेश दिए। श्री ऋषिहरूको भोजन गराउन घरमा केही थिएनन्। चर्खामा रहेको धागोमा पनि लिन भनी बसिरहेको गए, बसाई गए, घर गए। पान लिन आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेका पिर्कामा 7वटा सुनका कौडी राखेका रहेछन् र मैले पाएँ। तिनै दिव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत गरी पूर्ण प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। रातैमा तेरो स्वामी नवराज आइपुगेर बोलायो। त्यसपछि मैले सुनि बाहिर आई भित्र लगे, खानपिन दिएँ र तेरा बाबुको खबर के छ भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गङ्गा गएका र तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा सुरुदेखि खसी रुखदेखि खसी मरेको र 10 क्रिया गरी आफ्ना आएका वृत्तान्त सुनाए। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागेँ। तेरो स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाइरहे। माता आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोध्यो। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, ईश्वरीलाई सम्झी जागा भइरहे भनी कहे। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशका राजा छैनन्, हामीलाई हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आए तलाई अभिषेक दिउला, राजा होलान् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र तेरा स्वामी नवराजले म छेउ आई वृत्तान्त भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशका राजा भएस् भनी आशिष दिई उहाँ पठाए। उनी ईश्वरीको कृपाले हे ऐश्वर्य पाई खुसी भयो। अब बाचुन्जेलसम्म सधैँकाल श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। यसै गरी अर्को उपदेश दिन लागिन्, जस्तै दिनमा सूर्य नभए र रातमा चन्द्रग्रहण नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि स्वभाव भएकी स्त्री नभएको घर हुँदैन। ल हेर्नुहोस् कस्तो रहेछ। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी परस्पर मिली राज्यलक्ष्मी थामी मेरा पूर्व पुत्र नवराजको सेवा गरिरहँ। यति भनी चन्द्रावती रानीलाई आराई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी र रावण्यवती रानीले हे माता, तपाईँलाई तपस्याले ल पढ्नुहोस्, तपस्याले।
बत्तीमा जलाए। ल तपस्याले पढ्दै गर्नु न हजुर।
तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीको पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए।
हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्म्य लेखी घरमा राख्ला, त्यसका घरमा दलिद्री कहिले बास पाउने छैन। दलिद्रले कहिले बास पाउने छैन। दलिद्रले कहिले बास पाउने छैन। यदि इत्यादि नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु हुने छैनन्। फेरि भूत प्रेत पिशाच डङ्किनी त्रयोदशो आदि रोगको पनि भय हुने छैन।
छोडिदिनु, छोडिदिनु।
शत्रु अग्नि नि वन्यजन्तुको पनि भय हुने छैन। ब्राह्मण इत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला।
जय भन्नुपर्छ।
यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ पनि यथामतिले वर्णन गरियो। श्री स्वस्थानी नमो नमः। ल
इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ मासे कुमार अस्ते समाधे श्री स्वस्थानी परमेश्वरी व्रतकथा चन्द्रावती गोमा पूर्णकृत श्री स्वस्थानी वृत्तान्त नामो 31औं अध्याय समापन भएको छ।
कुमार समाधि श्री स्वस्थानी वृत्तान्त वर्णन नामो समाप्त।
र अब हामी अन्तिम श्लोकलाई पनि पुष्पाञ्जली लिउँ।
ल हो बेल लिनु, बेल पनि लिउँ, फुल पनि लिनुपर्छ।
बेल हो आमा, बेल दिनु त। ल आमा
एकवटा लिने हो, हो
तिनवटा भएको लिनु
यो बेल लिनुहोस् त।
तिनवटा ल्याएकै मैले बेल र फुल।
ल यो लियो छोरो, तिमी पनि लियो, यो लियो,
बालाई
ल बेल
ल हो यो नि लियो।
बाला खै मैले एकवटा तिनवटा पात भएको चाहिन्छ
ल
हजुरआमालाई दिनुभयो?
हो र
ल ल ल ल बस्नु, दियो आमालाई, लाउनु आमा, लाउनु त
हजुरआमालाई
बेल यसरी लिने है, यसरी
आमालाई दियो हो। अनि नातिलाई ल भइसक्यो, उसले बुझाइला, के लाउनु पाती।
मलाई पाती छैन। उतो कपुर धोपी पनि क्या
ल ओमरे ल आमा पात
ओम
यता बस्नु, बस्नु आमा, बस्नु त अलि यता कुर्सी लिइसकेँ, सबै कुरा लिएँ,
बाबुलाई खै त बेलपत्र लिए
बेल कुचुमुचु पार्ने होइन नि त, यसरी
सबै कुरा लिएँ।
कुचमुच पार्ने होइन, यसरी लिनु।
कुचु मात्र नपार,
ओम भन्ने छोरोले।
ए ल सरी सरी, ओम रे ओम।
यसो गर्नु, यता फर्काउ, यता
ल
त्यसलाई घोज्ला है, त्यसलाई घोज्ने कुरा दिनुभएछ नि त।
कुचु यता, ओ फुल पनि यता, फुलको डाँठै सही नदिएन यहाँ। हो पातीको यसरी लिने, यसरी देख्ने
बाबुलाई पार्टी
ल पाती लियो हो, गुड। ल पाती ल ल।
शिवलाई त्यो ल
ओम उपयन्तु मंगल सकला मंगलालय श्रीमान दिनकर किरण
मङ्गलाय श्रीमान नली
निबोधित नवनलिन दिन वेक्षण श्री कृष्णकाले बसन्तु पजन्य पृथ्वी श्याम शालिनी देशो यो क्ष भर हितो ब्रह्मण्डा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु सारदा सदम तत्रैव गंगा यमुना चत गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यदा च्युत कथा प्रसङ्ग या कुन्दु तुषारहार धवला या शुभवस्त्रावृता या बीड बण्डण्ड मण्डित करा श्वेत या श्वेता सना श्वेत पदासना या के अरे या बीड बण्डण्ड मण्डित करा या
कृष्णकाले निर्भय अपुत्रा पुत्रा सन्तु पौत्रा सन्तु पौत्रा सन्तु जीवन्तु सदा सतम त्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तुषार धवला या शुक्र वृद्धा वृद्धा या वीणा वर्ण मण्डित करा या शोभित सना या ब्रह्माच्युत या ब्रह्मा वीणा मण्डित करा शोभित सना
श्वेत पदासना या ब्रह्मा च्युदक शङ्कर प्रवृत्ति भिर्दैव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जड्यापाह कायन वाचा मनसेन्द्रिय विभूत्यात्मना निसृत्य प्रकृति स्वभावत करोमि यदेत सकलं परस्मै नारायणी
ब्रह्माच्युत रै वृद्धै सदा गायन निश्चित परमै नारायणी यदि समर्पय
मम्मी
समर्पये तत्
तत्
अलि अगाडि बस्नु न।
अन्य चेता
सथा भक्त्या या श्रोत या च कथामृतम समर्पयामि तत्त्व श्री स्वस्थानी परमेश्वरी।
स्वरिम। सबैले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु मन मनले।
शिवलाई नै ल, शिवलाई नै बेल चढाउन।
शिवलाई नि चढाउँ ल, शिव चढाउ चढाउ भगवान्लाई चढाउ चढाउ हो, गुड।
शिव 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 श्री स्वस्थानी माइकी जय। ल श्री स्वस्थानी माइकी भनेर
श्री स्वस्थानी माता की,
जय
जय।
श्री स्वस्थानी माता की।
जय।
यस्तो यस्तो
ल पहन आमा, म आउँछु आउँछु। ल भगवान्, हामीले जानेका श्री स्वस्थानीका व्रत बस्यौँ, 108 रोटी अरू अरू कुराहरू पनि
सबै यहाँ दुने नै छौ न, त्यो त्यो नै छोड्नु पर्छ, त्यहीँबाट घुम्ने होइन नि त।
ल चढाइदिनु, चढाइदिनु। ल ल ढोग्नु ढोग्नु, अलि यतापट्टि बसेर पूजा गर्नु।
ओ ल यहाँ खोला लैजाउनुपर्छ,
भोलि आज हुन्छ कि भोलि हजुर?
भोलि लैहाल्नु हुन्छ।
आजै हुने र
ल आजै म लैजाउँला नि त्यो के गर्नु।
म जाँदाखेरि नै लैजान्छु।
उहाँ उसबाट गङ्गा छ नि उहाँ
हुन्छ।
जी गरेर छोरो,
नारायण
ल छोड्नु, अलि उता जानु त आमा, छोराले पनि जी गर्छ अरे, जी गरेर छोरो, छोडो छोडो छोरो, जी गरेर, जी गुड आमा। ल नातिलाई पनि दिउँ त यहाँ आमालाई,
ल ल ल ठुली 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 जय भगवान् कल्याण कि।
आमा तन्क्या तन्कै हुनुहुन्छ त।
आमा तन्किरहनु भएको छ। ल जी गरिदियो, गुड, जी गरिदियो छोरो। ल भगवान् हो, ल बुवा आमा त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु।
चढाउ भन्नु न, उसले चढाउन आँटेको छ त्यो। पुन्टेल चढाउन आँटेको छ क्या त्यो?
चढाउने हो, भगवान्लाई चढाउने।
ल चढाउ चढाउ चढाउ, ल चढाउ।
यहाँ देउतालाई हो, यहाँ हो, यहाँ राख
हो हो,
कस्तो ज्ञानी छोरो।
हो, ठुली गर ल अब।
ठुली ठुली ठुली
जी गर्यो।
ठुली गरिदेऊ, जी गरिदेऊ, जी गरिदेऊ, जी।
छोरी व्यर्थ कष्ट केही नलाओस् मेरो
हो
ल।
हो, ल मेरो छोरोले जानेको गर्यो।
मायालाई, तेरै विद्वान भएस्, ज्ञानी भएस्।
हजुर अब खाने आमा पूजा गर्ने है।
आमाले त खानुभयो।
भगवान श्री स्वस्थानी माता की, सम्पूर्ण भक्तजन की,
जय
जय
सम्पूर्ण दर्शक महानुभाव की।
जय।
जय।
स्वस्थानी माताले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भलो गरून्। सबैले मनले चिताएको कुराहरू पुरा हुन्। मनमा के छ सबैजनाले चिताएको कुराहरू मन मनमै भन्नु होला। जी गर्दै, जी गर्दै। ल हेर्नुहोस् कति जी गर्छ, ज्ञानी छ कि, असाध्यै ज्ञानी। आमालाई जी गर्नुहोस्। यति भन्दै हामी 82 सालको स्वस्थानीलाई चाहिँ
श्री स्वस्थानीको विसर्जन गरौँ अहिले।
दोक्नु भनेर दिएँ मैले,
ए यो मैले यो प्रसादहरू झोला हाल्न
झोला हाल्नु समापन भएको छ।
ल अब योमै फुलपाती
सबैलाई जय होस्, कल्याण होस्। हामी प्रसाद बाँड्छौँ र विधिपूर्वक हामीले चाहिँ आमा बुवा र परिवारका साथमा चाहिँ आज खिच्न पायौँ,
यता यता यता
पोलासीमा हाल्ने क्या।
हो
हजुरहरूलाई देखाउन पनि पायौँ, प्लस हामीले वाचन गर्न पायौँ। आज मेरो साँच्चै नै श्री स्वस्थानी माताको यो आशीर्वाद रह्यो भन्ने आशा राखेको छु। भगवान् आज पूर्णिमाको दिन छ, सबैको मन, कर्म, धन सबैको राम्रो सफा होस्।
कहाँ
यति भन्दै हामी सबैजना बिदा हुन्छौँ। टाटा बाई बाई। छोरो 82 सालको स्वस्थानीलाई इन्डिङ गरौँ।
बाई छोरी।
हाम्रो 16 महिनाको छोरोले नि जी गरिसक्यो।
यो त राख्नै परेन, अब त बाँध्ने हो।